साथीहरू, आज हामी टिका थाप्न जाने हो, त्यसैले सबैको परिचय दिनुहोस्।
ल परिचय दिनु रे।
रोजिना राई,
ए औ डेल त म
डोल्मा राई।
कृष्ण भक्त राई। हेलो हेलो सम्पूर्ण साथीहरूमा नमस्कार अनि गुड मर्निङ अनि स्वागत छ है मेरो युट्युब च्यानलमा।
एन 9 गते मला।
आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु है। अनि नि साथीहरू, अहिले चाहिँ तिहारको रमझम है, सबैजनालाई तिहारको शुभकामना छ।
ए या
आज चाहिँ भोलि चाहिँ, आज भनेको चाहिँ कति कार्तिकको आज कति गते, 5 गते, भोलि 6 गते भाइटिका है।
ए एन समितिको बिहान या त चेन मती।
आज चाहिँ टिका लाउँछ नि त, अनि भोलि 6 गते चाहिँ भाइटिका लाउनुहुन्छ है।
ओके समितिको मुकान चेन मती या तु साख्न ते नानी मिन मती।
अनि सबैजनालाई ह्याप्पी तिहार भन्न चाहे है। सबैजना सन्चो हुनुहुन्छ होला, सन्चो बस्नुहोस् होला है। हामी पनि सबैजना राम्रो छौँ, ठिक छौँ। अनि अहिले चाहिँ म दिदीको घरमा छु है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दिदीको घर है, म चाहिँ दिदीको घरमा छु। यहाँ भेनाजु चाहिँ फोनमा बोल्दै हुनुहुन्छ।
ए
अनि दिदीको घर चाहिँ उता मूल घर, सबै गाउँ चाहिँ उता हो नि त। यहाँ चाहिँ अब छुट्टै घर पछि बनाएर बस्नु भएको, अनि उहाँको दाजुभाइहरू अनि मूल घर चाहिँ उता हो क्या। आज चाहिँ उहाँको दिदीको चाहिँ मूल घर, मूल गाउँमा चाहिँ टिका लाउनलाई जाँदैछौँ। म चाहिँ टिका लाउन मिल्दैन, तपाईँहरूलाई थाहा नै छ। अनि म चाहिँ अलिअलि भिडियोहरू गर्छु, अनि उहाँहरू टिका लाउनुहुन्छ, म पनि जान्छु दिदीको गाउँ, अनि उहाँहरू टिका लाउनुहुन्छ। सबैजनालाई ह्याप्पी तिहार है त।
ह्याप्पी तिहार।
ओहो मेरो नाम भन्नै यहाँ छुट्यो, यो म मोबाइल।
ल भन्नुहोस् न भेनाको नाम।
ल है, मेरो चाहिँ कृष्ण भक्त राई हो। अहिले चाहिँ हामी यहाँ होटल सुम्निमामा छौँ।
यहाँ म तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ है होटल सुम्निमा, त्यहाँ सबैजना हेर्न सक्नुहुन्छ।
हामी चाहिँ अब
जो कोही तपाईँहरू एभरेस्ट बेस क्याम्प या खुम्बु साइडमा चाहिँ भ्रमणमा हुनुहुन्छ, के भन्छ हिँड्नु भएको छ भने यहाँ पनि निक्लेर जानु होला, भिजिट गर्नु होला। यहाँ सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध छ, दिनेछौँ।
हामी दिनेछौँ।
अनि सालीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्नु त।
ल मेरो साली सृष्टिना राईको चाहिँ सब्सक्राइब गरिदिनु, कमेन्टमा पनि एकदम लाइक गरिदिनु
मेरो निनीको।
हो गरिदिनु।
अनि सेयर पनि गरिदिनु भन्दै अब हामी चाहिँ यापेल गाउँ जाँदैछौँ।
ल
अब
2082
ल
हेर्नु,
सालको
भन्नुहोस् ल।
यो मेरो नोनो हो, यो मेरो बाबा हो, र यो हो मेरो आमा, र
विजय दशमी दीपावलीको आज चाहिँ हाम्रो
अनि
यो हो मेरो दिदी, र म हो उनीमा बहिनी।
टिका कार्यक्रम हुँदैछ।
ल अनि के भन्ने रे, अनि डोलमाले के भन्ने रे?
मैले के अघि निनी भन्दै थियो।
ए हो ल ल सबै बाई।
र मेरो नोनोको च्यानललाई लाइक गरिदिनु होला, एकदमै लाइक।
हो सही बात। ल सबैजना ह्याप्पी तिहार है। म बाटोतिर म भेट्दै जानेछु है तपाईँहरूलाई।
सबैको लागि एकदमै ह्याप्पी तिहार।
ल है साथीहरू, अहिले चाहिँ हामी आधी बाटो आइपुगेछौँ। यहाँ हेर्नुहोस् है, म त्यो जुम गरिरहेको छु नि, त्यहाँबाट आएको है। हामी पारी तरिसकेका छौँ दुधकोसी। अब जाँदैछ है त साथीहरू। घाम चाहिँ मजाले लागिराखेको छ है, हामी चाहिँ हिँड्दैछौँ है। अनि बाटोतिर नि त्यहाँ नानीले चाहिँ उफर बोकेको थियो नि त, उफर घन्काको घन्काइ गरेर नि अब कपिराइट लाग्छ, त्यही भएर मैले चाहिँ अब ओरिजिनल भोइसहरू राख्न मिलेन नि त, हामी बोलिराखेको नि थियो के कतिखेर। अनि त्यही भएर मैले चाहिँ त्यो साउन्डहरू सबै हटाएँ नि त। ल है फेरि अर्को पुल आइसकेको छ है। ल हामी चाहिँ पुल तर्दैछौँ। अनि हेर्नुहोस् न, आज चाहिँ मजाले घाम लागेको छ है, पारी मजाले घाम देखिराखेको छ, एकदम तातो भइराखेको छ। अनि यो चाहिँ एकदमै अल्गो पुल छ, यो चाहिँ त्यहाँ चाहिँ सानो खोला बगेको छ, तर पुल चाहिँ एकदमै अल्गो बनेको छ क्या यो चाहिँ। अनि त्यो बर्खामा चाहिँ अब खोला बढ्छ नै, त्यही पनि अरूखेर चाहिँ एकदमै सानो नै छ। यो चाहिँ एकदमै अल्गो छ है, एकदमै अल्गो छ। अनि हेर्नुहोस् होला है, हामी चाहिँ जाँदैछ। अब चाहिँ दिदीको गाउँ पुग्न लागेको छ, उता गाउँ देखिसकेको छ। यो चाहिँ दिदीको पुर्ख्यौली गाउँ हो है, बिहे गरेर आउनुभएको पुर्ख्यौली गाउँ। हेर्नुहोस् न कति गहिरो छ, हेर्नुहोस् होला कति हो कति गहिरो अघिको दुधकोसी। ल हामी चाहिँ गाउँ पुग्न लाग्यो, जाँदैछौँ। अनि दिदीले चाहिँ त्यहाँ लुङ्गी मिलाउँदै हुनुहुन्छ है, मिलाउँदै जाँदै हुनुहुन्छ। अनि छोरी चाहिँ अघि अघि उसको पापासँगै, छोरी चाहिँ मम्मीसँग रिसाएर कुदेको। ल हामी चाहिँ गाउँ निस्किसकेका छौँ है। कोदो हेर्नुहोस् होला मजाले फलेको रहेछ है, तर हरियो नै रहेछ, त्यहाँ उखु पनि छ। अनि अहिले चाहिँ यहाँ साइली भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो बुद्ध साइलीको काका कान्छाको घर जाँदैछौँ है। साइलीले भिडियो हेर्दैछौ भने हेर्नुहोस् होला है, म चाहिँ अब पुग्न लागेँ। हेर्नुहोस् होला त्यहाँ घाँस पनि छ, अनि कोदो नि टन्न रहेछ त्यतातिर। मौसम पनि आज खुल्ला छ है, खुल्ला छ, दामी छ। हामी चाहिँ अब आँगनमै पुगिसकेका छौँ। हेर्दै जाम है त को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। म चाहिँ अर्कोको गाउँ गइराखेको छु है अहिले। दिदीको गाउँ, दिदीहरूको चाहिँ यो पुर्ख्यौली बाजेको घर अरे यो चाहिँ। अनि त्यहाँ चाहिँ टिका लाउने रे। अनि दिदीको घर चाहिँ माथि पनि अर्को छ, उतापट्टि नै छ है। हेर्नुहोस् है, हाम्रो भेट भइसकेको छ, अहिले चाहिँ कुरा भइराखेको छ। यहाँ गीत बजिराखेको छ नि त, त्यही भएर त साउन्ड चाहिँ एकदमै आफै राख्नुपर्ने भयो नि त। हेर्नुहोस् होला त्यहाँ आलु उ गर्दै हुनुहुँदो रहेछ हाम्रो ऊहरू सोल्टिनीहरू। अनि खै के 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 नाता पर्छ है मैले त। यहाँ हेर्नुहोस् साउन्ड यस्तो घन्किरहेको छ नि त, अनि त्यही भएर आफ्नै साउन्ड राख्नुपर्ने भयो। फुलहरू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न कति थरीको छ हौ, आमामामा थुप्रो छ। यसपालि चाहिँ दसैँ छिटो भयो नि, त्यही भएर टन्न फुल चाहिँ छैन सधैँ जस्तो। यतातिर त रहेछ तर हाम्रो चाहिँ छैन। यता जुनार पनि झुन्डिरहेको रहेछ, किरा लाग्यो कि क्या पहेँलो भइरहेको छ। अनि हेर्नुहोस् होला यहाँ पानी पिउने काम भइराखेको छ है हाम्रो चाहिँ यतिखेर। ल यतिखेर चाहिँ यहाँ भेटघाट भइसकेको छ। अनि नि साथीहरू, दिदीहरूको चाहिँ दाजुभाइहरू चाहिँ टन्न हुनुहुन्छ क्या। उहाँहरूको त कति हो कति जम्मा गऱ्यो भने त 60-70 जना नै होला हुनुहुन्छ क्या दाजुभाइहरू। अनि माथिल्लो टोलमा पनि हुनुहुन्छ, अनि टाढो पर्छ नि, त्यही भएर माथिल्लो टोलको चाहिँ कोही पनि आउनु भएन, तल्लो टोल मात्रै यसपालि चाहिँ भेटघाट गरेर टिका लाउने उहाँहरूको प्लान रहेछ। अनि अर्को कुरा दिदीबहिनीहरूको के भन्छ, दिदीबहिनी पाहुनाहरू कोही पनि यसपालि चाहिँ चेलीहरू चाहिँ कोही पनि बोलाउनु भएन, उहाँहरू मात्रै, र पनि तल्लो टोल मात्रै हो है त साथीहरू। उहाँहरूको आफू के भन्छ माथिल्लो टोलको दाजुभाइ र उहाँको सबै दिदीबहिनी चेलीबेटी चाहिँ बोलाउनु भएको भए चाहिँ यसपालि चाहिँ टन्न हुन्थ्यो। तर उहाँहरू चाहिँ माथिल्लो टोलको दाजुभाइले बोलाउनु भएन, अनि चेलीबेटी कोही पनि बोलाउनु भएन, उहाँ आफूहरू मात्रै तल्लो गाउँमा चाहिँ अब थोरैले टिका लाउने भन्ने उहाँहरूको प्लान रहेछ। हेर्नुहोस् होला है, हाम्रो चाहिँ टिकाको यहाँ के भन्छ ढोकालाई टिका लगाइदिने काम भइराखेको छ। अब चाहिँ सुरु हुँदै हुन लाग्छ नि टिकाको।
नेपाल सरकारको 2081 सालको शुभ दीपावलीको टीकाले चाहिँ नि यो घरको ग्रह दशा मङ्गल ग्रह केतु ग्रह चञ्चल ग्रह उँभो चाहिँ नि हिमाञ्चुली गौरव पर्वत कोटाइ लानु, उँधो चाहिँ नि दुधकोशी गङ्गा माईले बगाइ लानु, सयौँ वर्ष खपेर बस्नु, लक्ष्मी आउँदा उज्यालो भई बस्नु, सत्तुर आउँदा बैरी आउँदाखेरि अँध्यारो भई बस्नु।
जोरी सत्तर आउँदा के आधार
दही चामल जसरी जमी बस्यो उसै गरी लक्ष्मी जमी बस्नु। दुध कोसी जसरी लामो भई बस्यो उसै गरी यो घरको आयु लामो भई बस्नु। पत्थर जसरी कपी बस्यो उसै गरी कपी बस्नु। दियो दर्पण जसरी बलिरह्यो उसै गरी लक्ष्मी बलिरह्यो बस्नु। हर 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 हर।
ल है साथीहरू, हामी चाहिँ एउटा ढोकालाई टिका लगाइदिइसकेर अर्को ढोकामा सरिसकेका छौँ। अनि नि साथीहरू, यो दुईवटा घरमा दुईवटा ढोका हुन्छ नि, त्यो दुईवटा ढोकाको चाहिँ छुट्टा छुट्टै सिलोक हुने रहेछ है साथीहरू। यो चाहिँ बेग्लै छ अनि अघिको ढोकाको चाहिँ बेग्लै सिलोक है त साथीहरू। त्यस्तो हुने रहेछ नि त, त्यो एउटै हुँदैन छ कि। अब सुरु भएको छ है त फेरि अर्को ढोकाको।
जसरी गति पवने मारन्छ दुर्यो।
यो बङ्की बने नि मका।
चाहिँ चेस रहेछ म उनको चाहिँ। ल है नाति, यो फुल लाउनु पर्छ अनि ज्ञानी हुनुपर्छ, धेरै धेरै पढ्नुपर्छ है। यो चाहिँ हामीले आशीर्वाद
भएर बस्ने है, सधैँ नरिसाउने अनि ज्ञानी बन्ने, धेरै पढ्ने है।
मागो छु
पढ्ने, ज्ञानी आमा बुवाले भनेको मान्ने।
माग्छु।
हस्
भान्जी, ल भान्जी, यो फुल लाउने है। अनि तिमी त धेरै ज्ञानी छ है, म त आजभोलि सुन्छु आजभोलिको केटाकेटी बच्चाहरू त कति ज्ञानी छ अरे है, त्यसरी राम्रो पढ्छ अरे, ड्याडी मम्मीले भनेको मान्ने छ अरे है।
ल अब यत्तिकै पनि रिया ज्ञानी छ हैन, अनि अब सधैँ पनि अब ठुलाले भनेको मान्ने है, ज्ञानी बन्ने, धेरै पढ्ने। हस् यो फुल लाएर फुल जस्तै उज्यालो भएर बस्ने है।
ल यसको नाम चाहिँ नुमी है। यो नुमी त कति ज्ञानी भएर झुलियामा स्कुलमा पढ्छ अरे, अस्ति मलाई म्यामले भन्दै थियो, अब झन् ज्ञानी भएर पढ्छ आज गएर भोलि।
हाम्रो भान्जीलाई पनि अब ज्ञानी बन्ने, धेरै राम्रो पढ्ने है।
सुम्नीमा त ड्याडीसँगै बस्ने हो, धेरै ज्ञानी छ, त्यही भएर गाउँ आएर।
दुधकोसी गङ्गा माईले बगाइ लानु। हर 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 हर।
दुर्गा नमस्तुते नमो नमो। चामल जसरी जमी बस्यो उसै गरी भाग्य जमी बनु। दियो दर्पण जसरी बलिरह्यो उसै गरी भाग्य चम्किरहनु।
माग्ने चाहिँ नि
दुध कोसी जसरी लामो भई बस्यो शिला पत्थर जसरी कपिरह्यो उसै गरी कपिरहनु।
एकछिन बस।
धेरै राम्रो पढेर यो हाम्रो आमा बुवाको नाम राख्ने, दाजुभाइको नाम राख्ने, अनि यो देशको नाम राख्ने, समाजको नाम राख्ने बन्नु है त। ल नोमी, सबैले चिन्ने हुनु, ज्ञानी बन्नु, आमा बुवाले भनेको मान्नु है।
नेवा भान्जी
ल रिया, आमा बाले भनेको मान्ने, ज्ञानी बन्ने, धेरै पढ्ने, मेहनत गर्ने अझै पनि है। तिमी ज्ञानी छौ, अझै पनि ज्ञानी धेरै बन्ने,
धेरै झन् भाग्य मानी ज्ञानी है। ल धेरै अब पढ्छ,
तिमी धेरै ज्ञानी बन्ने, पिपीले भनेको मान्ने, मम्मीले भनेको मान्ने, धेरै पढ्ने। हस्
नेवा सुम्नीमा ल तिमी त धेरै ज्ञानी छ, मैले थाहा छ है।
एकदम ज्ञानी डक्टर पढ्नु है, डक्टर
घरिघरि ठुस्किन्छ र मात्रै ज्ञानी छ है।
छोरी राम्रोसँग पढ्ने, डक्टर पढ्ने। अब तिमी भविष्य कर्णधार हो, डक्टर पढ्नुपर्छ। डक्टर पढ्नुपर्छ है। ल
अब उठेर सबैजना अब दाक्सु गर्नु। आजदेखि रिसाउनु पाइएन ल।
ज्ञानी हुनुपर्छ है सबै।
आजदेखि चाहिँ हातमा कुटाइ गाह्रो नपरोस्।
यसरी ज्ञानी भएर पढ्यो भने फेरि पनि अब नेक्स्ट दिवालीमा यसरी नै हामीले पैसा पाउँछ कति धेरै।
राम्रो पढ्नुपर्छ, डाक्टर पढ्नुपर्छ।
आमा बाबाले भनेको पनि मान्ने, अनि ज्ञानी हुने, धेरै पढ्ने।
ल यहीँदेखि ल चोचोलाई दाख्छु।
भाग्य मानी अलस्यो।
चाहिँ जुठो
ल भाग्यमानी,
एकदम धेरै भाग्यमानी हुनु है। म धेरै राम्रो पढ्नु, तिमी एकदम धेरै राम्रो नाच्छौ है, त्यो कलाले भरिपूर्ण हुनु, सम्पन्न हुनु है।
राम्रो पढ्नु।
शिर झुकाउने।
अब छोरी हो, नुनी हो, तिमी ज्ञानी छ, अब झन् धेरै ज्ञानी भएर पढ्ने। हस् ल भाग्यमानी ल अलस्यो।
यताबाट यतापट्टि निसेको हुनु हो नि। सिकाउँदै हुनुहुन्छ है मम्मीले।
यहाँ चुचुलाई नि
सुम्नीमा ठुलो भुक सिसा चाहिँ मजा
अलि ढाड भाँच्नुपर्छ ल,
कम्मर भाँच्नुपर्छ।
दिदीलाई ल पिपीलाई
दिदी बहिनी
निनीलाई दाख्छु भन्नुहोस्।
अनि
तिमीले दाख्छु भन्नुहोस् न यता।
न्युरिनु है हो दिदी चाहिँ। ल बहिनीले दिदीलाई ढोक्दै हुनुहुन्छ। दिदी बहिनी सुम्नीमा ठुलो भुक सिसा चाहिँ मजा
परे मसितै मु झन् गजा परे मान्छेहरूलाई
अलि ढाड भाँच्नुपर्छ ल,
कम्मर भाँच्नुपर्छ।
रोसमा बहिनी इन म्या प्याको माङ्गे चेल प्याको चाहिँ नङ त प्या छुना गने मरि मेहनत परे मनसित इमु पजा परे मनसिना गने ना चाहिँ दिशा चाहिँ नि खले प तेल प समाज पो म्या प्याको दाजुभाइ पुन्नु छै प्या इन भाग्यमानी भाग्यमानी सुन्ने।
कम्प्लेन हो
छोरी पनि धेरै छ
हुनेवाला भन्ने भन्दा हुनेवाला भन्ने भन्दा।
गएँ माई मुजु गएँ नि माई मुजु।
ले
शुभ दीपावलीको नेपाल सरकारको यो टीकाले चाहिँ नि हाम्रो बहिनीहरूको रोग कष्ट, मंगल ग्रह, केतुको ग्रह, सञ्चर ग्रह चाहिँ नि उँभो चाहिँ नि भुइँ बतासले हिमाल चोटी गौरव पर्वत कटाइ लानु, उँधो चाहिँ नि दुधकोशी गङ्गा माईलेको बगाइ लानु। हर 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 हर।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते नमो नमो। दहे चामल जसरी जमी बस्यो उसै गरी भाग्य जमिरहनु। दियो दर्पण जसरी बलिरह्यो उसै गरी भाग्य चम्किरहनु। दुध कोशी जसरी लामो भई बस्यो उसै गरी आयो लामो भई बस्नु। शिला पत्थर जसरी कपिरह्यो उसै गरी कपिरहनु। दुबो जसरी मौलिरह्यो उसै गरी मौलिरहनु। बर पिपल जसरी गाजिरह्यो उसै गरी गाजिरहनु।
लग्छु। के चाहिँ भिडियो मुङ ताम
आकाश जसरी फैलिरह्यो उसै गरी कीर्ति फैलिरहनु।
ए मन हो नि रहेछ। मन भिडियो मुङ त तिमी मर जानी भेटी कि मिने जानी न मुङ ताम।
सूर्य जसरी तपिरह्यो उसै गरी तपिरहनु।
तामा सुहाइले म त्यसै उन्नु मुथेन होला नि। ए त्यो बेम गजब कामदार झन् अनि खिचे मिले पे।
भाग्यमानी हुनु है। ल हो देवी ल भाग्यमानी हुनु, धेरै पढ्नु।
लै खर यान त्यति धल्ले मुनको दाग सुनि हेर्दा को पैसो खै पैसो गनौँ न।
दक्षिणा हामी चाहिँ दक्षिणा।
ल पैसो पो भन्छु है म त। दक्षिणा पो त नि। ल उता कुनामा गएर लुकेर गनौँ त। ल है साथीहरू, हामी चाहिँ टिकटकमा हाल्नुलाई हामी चाहिँ भिडियो बनाउँदैछौँ है। यहाँ चारजनाले सँगसँगै हामी चाहिँ नमस्कार गर्दैछौँ है। यो चाहिँ टिकटकमा हाल्नलाई मेरो आइडिया। ल यतिखेर चाहिँ फेरि अर्को ग्रुपको टिका लाउने पालो आएको छ। यहाँ टिका लाउँदै हुनुहुन्छ है। त अब चाहिँ लगभग हाफ चाहिँ भएको छ।
केरा जसरी गाजिरह्यो उसै गरी गाजिरहनु।
बर पिपल जसरी गजिरह्यो उसै।
गइरहेको यो सुन्दर नृत्य हामीले यहाँनिर
ल अहिले चाहिँ ब्रेक टाइम है साथीहरू। अब यहाँ एकछिन नाचगान हुन्छ, त्यसपछि फेरि टिकाटालो सुरु हुन्छ है त साथीहरू, ब्रेक टाइम।
हेर्नेछौँ। सबैजना अगाडि आएर चाहिँ हाम्रो सुम्निमा सुन्दर हाम्रो बहिनी, क्युट बहिनी हाम्रो सुम्निमा खालिङको एउटा सुन्दर नृत्य हामी यहाँनिर पस्काउँदैछौँ।
नाचुङ्गे हात हल्लाउ।
अगाडि भित्र घरभित्र रहनुहुने खुलेङ्गा एक ब्याङ मेपो एक पो ल हुन्छ।
हो डोलमा दिदीसँगै नाच, ड्रेस मनी मिल्छ अहिले।
सबैजना यता आउने, सबैजना उपस्थित हुने है यहाँनिर कहाँ कहाँ हुनुहुन्छ। अब हामी सुम्निमा खालिङको एउटा सुन्दर हामी यहाँनिर राख्दैछौँ।
लु अब चाहिँ
अब केही समयपछि हामी एउटा सुन्दर नृत्य अझै पनि हाम्रो सुम्निमा खालिङको 5वटा सुन्दर नृत्यहरू रहेको जानकारी प्राप्त भएको छ। अब हाम्रो सुम्निमा खालिङ एउटा साँच्चै उदाउँदो कलाकार हुनुहुन्छ, साँच्चै राम्रो कलाकार हुनुहुन्छ। अब हामी सुम्निमा खालिङको एउटा नृत्य चाहिँ हामी यहाँनिर राख्दैछौँ।
ऊ के भन्छ यहाँ ढुङ्गा छ है, लडिन्छ अहिले।
सुन्दर एउटा नृत्य हाम्रो सुम्निमा र डोल्मा खालिङको तर्फबाट हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामी यो शुभ दीपावली 2082 सालको पावन अवसरमा हामी टिकाटालो गर्ने क्रम जारी नै छ र बीचमा हामी फेरि केही भाइ बहिनीहरू चाहिँ होस्टेल जानुपर्ने भएकोले गर्दाखेरि उहाँहरू जाँदै हुनुहुन्छ। हाम्रो जानेमा चाहिँ हाम्रो सुन्दर क्युटी बहिनी हाम्रो नोमी पनि हुनुहुन्छ, अनि त्यसपछि हाम्रो रिया हुनुहुन्छ, अनि त्यसपछि हाम्रो छिरिङ, अनि हाम्रो छिमी चाहिँ हामी होस्टेल जाने कुरा कार्यक्रम छ। अनि अब हामी फेरि निरन्तर हामी यो टिकाको कार्यक्रम गर्नेछौँ। अब हामी दुई तिनवटा हाम्रो पहिला चाहिँ हाम्रो सोम्निमाको नृत्य हेर्छौँ, अनि त्यसपछि हामी फेरि टिका लाउँछौँ, अनि हामी माथि जाने जान्छौँ, अनि फेरि भरैसम्म हामी रमाइलो गर्छौँ है। ल सबैजना अब गीत बज्छ हाम्रो सुम्निमा र डोल्मालाई ताली, जोरदार ताली बजाउँ है।
ल गीत बज्यो है। अब अहिले कुल्चेर टोक छ है, कुल्चो
फुर्तीलाई फुर्तीको दाम।
खुट्टा नअल्झाउ है दुई बहिनी। ल यतिखेर चाहिँ दिदीबहिनीको डान्स हुँदैछ। डान्स चाहिँ टन्न छ, तर म सबै चाहिँ भिडियो गर्दिनँ है साथीहरू। ल हामी चाहिँ नाच हेर्दैछौँ। अनि नि साथीहरू अहिले चाहिँ टिका सबैले लगाइसक्नु भएको छैन, अहिले चाहिँ लगभग हाफ भएको छ है। अनि यो डान्सहरू पछि फेरि के भन्छ हाफ टिका लाउनु बाँकी छ है त साथीहरू। यो चाहिँ बिचबिचमा यसो मनोरञ्जन है, रमाइलो गर्दै टिका लाउँदै गर्दैछौँ हामी चाहिँ।
एउटा डान्स है त सोम्निमाको तर्फबाट। ल अब ल सबैजना आउनुहोस् त अगाडि सोम्निमाको डान्स हेर्नको लागि सबैजना आइदिनुहोस्।
के छैन पनि नाच्ने, के खाना खाजा खायो?
ल अब कति वर्षको हुनुभयो शिशु? कति कक्षामा पढ्छौ? शिशुमा पढ्छ। के के आउँछ तिमीलाई?
आउँछ,
के के आउँछ? एबिसिडी आउँछ कि आउँदैन?
आउँदैन,
आउँदैन। अनि 1 2 3 पो आउँछ?
आउँदैन,
आउँदैन। अनि के आउँछ तिमीलाई? नाच्न आउँछ?
आउँछ।
आउँछ, पक्कै पनि आउँछ। अब एबिसिडी पनि सिक्ने, 1 2 पनि सिक्ने। हस्। अब आज कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
होस्टेल।
होस्टेल जाँदै हुनुहुन्छ। अनि अब कहिले आउने घर?
पछि।
पछि आउने। अनि मम्मी बाबाले भनेको मान्ने कि नमान्ने?
मान्ने।
तिमी ज्ञानी हो कि होइन?
होइन।
हो, ज्ञानी होइन? ज्ञानी हो भन, ज्ञानी हो भन। ल ल जाऊ तिमी। ल अब रिया आउँछ। ल रिया आउनुहुन्छ। ल तिम्रो परिचय देऊ ल। तिमी कति वर्षको भयो, तिम्रो नाम के हो, कति कक्षामा पढ्छौ, तिम्रो स्कुलको नाम के हो, बाबाको नाम के हो भन ल। ल
मेरो नाम रिया राई हो। म कक्षा 3 मा पढ्छु।
कति वर्षको भयो?
म 9 वर्षको।
तिम्रो स्कुलको नाम के हो भन? बाल विकास प्रावि सुइलम हो। भन ल, भन मेरो स्कुलको नाम।
मेरो स्कुलको नाम बाल विकास
आबी फिल्म हो।
आरबी
ल कतिमा पढ्छौ अरे?
3 मा।
म कक्षा 3 मा पढ्छु भन।
म कक्षा 3 मा पढ्छु।
गुड। ल ल ल ल यहाँनिर लाइन बस्ने, सानो अगाडि अगाडि खोइ लाइन बस्ने त, म लाइन बस्ने अगाडि 3जना अगाडि, 3जना अनि एकजना खोइ अझै एकजना को आएन?
डोलमा
ए डोलमा ठुलो बहिनीकैमा जाने, ठुलो बहिनीहरूकै।
ठुलो उता म्याला।
ल ठिक छ। ल अब अगाडि आउनको लागि म आग्रह गर्न चाहन्छु सानो बहिनी, हाम्रो सुन्दर बहिनी, राम्री बहिनी हुनुहुन्छ, क्युटी बहिनी नुमी। नुमी अगाडि आएर काकाको हातबाट आफ्नो ठुलो, सबैभन्दा ठुलो पैसा है, यो सबैभन्दा ठुलो पैसा चाहिँ लिइदिनको लागि आउनु होला है अगाडि। ताली सबैजनाले ताली, धेरै धेरै ताली। अलस्य भन्ने खोइ, अलस्य अलस्य भन्ने ल सबैजना। ल फेरि आउँदै हुनुहुन्छ अर्को कलाकार हाम्रो बहिनी रिया राई, रिया खालिङ, उहाँलाई पनि 1000 रुपियाँ प्राप्त हुँदैछ। धन्यवाद। अझै पनि नाच्ने है, अझै पनि नाच्ने, अलस्य भन्ने, अलस्य। ल धन्यवाद। अब आउँदै हुनुहुन्छ हाम्रो सुन्दर सबैभन्दा राम्रो नाच्ने, हाम्रो धेरै नाच्ने हाम्रो सुम्निमा खालिङ हुनुहुन्छ, आउँदै हुनुहुन्छ सुम्निमा खालिङ, कलाकार सुम्निमा खालिङ।
Thank you everyone.
Thank you. अब
ल हामी चाहिँ नाच्दैछौँ है यतिखेर। भर्खर नानीहरू भर्खर अघि नाच्नु भएको थियो, नानीहरूले हामी पुरस्कार पनि वितरण गरिसकेका थियौँ। अनि अहिले चाहिँ हामी एकैछिन नाच्छौँ है, त्यसपछि फेरि टिका टालो नै हुन्छ। लास्ट रमाइलो भइरहेछ है आज चाहिँ, एकदमै रमाइलो छ साथीहरू सबैजना रमाइलो है, नाच्ने गाउने टिका लाउने नाच्ने भइराखेको छ, एकदमै रमाइलो भएको छ है। दिदीको गाउँ गएर चाहिँ, पुर्ख्यौली गाउँ गएर चाहिँ एकदमै हामी चाहिँ इन्जोय गरिरहेछौँ है त साथीहरू।
खाली निधार
साथीहरू म चाहिँ
म यहाँ
कोदोको झोल पिउँदैछु। अनि छोरी चाहिँ नि नाच्दा नाच्दा गर्दा भोकायो अरे, अनि छोरीले चाहिँ खाजा खाँदैछ है त। अनि म चाहिँ कोदोको झोल सुरुप्प पार्दैछु है साथीहरू।
सयपत्री पुङ्गे ब्याकी छु ल है पोङयाम खोलिङ।
ल साथीहरू भर्खर हामी चाहिँ के भन्छ जाँड खाएको, फेरि तोङ्बा पो आएछ, तोङ्बा आएछ होइन हामी दुईको। गीत गाउनु त साइलीको भट्टीमा तोङ्बा तानु तानु।
तिहार मनाइरहेछौँ तुम्बा लिएर। एकछिन हेर्नुहोस् न, खतरा रहेछ।
हेर्नुहोस्
अब के गर्नु, राई परियो। अलिअलि त नपिए नि पिउने जस्तो गर्नुपर्ने पर्छ।
पर्छ, मुख हाल्ने निकाल्ने त गर्नै पर्यो होला।
टिकाको पैसा कलेक्सन पनि गर्दैछु म।
गर्दैछौ
यहाँ धेरै नै छ, यहाँ हेर्नुहोस्, धेरै गर्नु चाहिँ नगर्नु, त्यसो प्याक चाहिँ गरेर राखौँ, प्याकिङ गरेर।
गर्नु चाहिँ नगर्नु। ला लु तोङमा सुरुपै पारौँ अब।
उभो चाहिँ नि प्रकाशले हिमाल
ल Cheers. Happy Tihar, happy Tihar.
चाहिँ
Happy Tihar, happy Tihar,
चिसो बियर।
happy Tihar, happy Tihar. तातो तातो तुम्बा।
ॐ आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गति च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवन्त कीर्ति नारायणे
त्यहाँको पो यही निसे म त त्यो तुङती पुङ पाइलो टिभी चाहिँ माइलो तेबे ते भ्लग पुलाइ।
उच्चो भई बस्नु कागजै चङ्ख बाघ जम्बु भई मन्त्री भई बस्नु।
ल तोङबा तानुया शैलीको भट्टीमा तोङबा तानुया। ल
सरक्क तान्यो, रनक्क भइयो।
एघाटे के कस्तो छ, कति पिउने विचार छ, थप्ने विचार छ कि छैन?
त्यस्तो जान्छ होला धेरै नै।
ल यो के सुन्नु पर्यो यो कानले, धेरै जान्छ अरे। ल भएन।
बङ्जे ठाउँ।
अझै उचिल भइछ पिउ। अर्को कसलाई झु हुनु छ, अर्को कसलाई झु हुनु छ।
शुभ दीपावलीको त्यो टिकाले चाहिँ नि यो कालो कार्तिकको सञ्चर ग्रह मङ्गल ग्रह केतुको ग्रह चाहिँ।
कपिरनु बर पिपल जसरी तपिरह्यो।
ल यतिखेर चाहिँ हाम्रो खाजा टाइम है। अब सबैजनाले टिका लगाइसक्नु भयो यतिखेर चाहिँ। अनि हामी चाहिँ खाजा खाँदैछौँ। अनि यहाँ देउसी भैली माग्ने के भन्छ भाइ बहिनीहरू पनि आउनुभएछ, अनि उहाँहरूलाई पनि हामी खाजा दिँदैछौँ है साथीहरू। हेर्नुहोस् होला नानीहरू त्यहाँ खाजा खाँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ त्यहाँ घरभित्र बसेर खाजा खाँदैछौँ है। त्यहाँ मेरो भेना दिदी अनि छोरी, दिदीको छोरी हुनुहुन्छ है। हामी चारजना त्यहाँ सँगै बसेर खाइरहेको छौँ। अहिले चाहिँ सबैजना खाँदै हुनुहुन्छ है, कसैले बाहिरतिर खाँदै हुनुहुन्छ, कतिले घरभित्र अनि कतिले किचनतिर बसेर हामी चाहिँ गफ गर्दै खाँदैछौँ है त। त्यहाँ मेरो भेनाको निदा के अरे नाकमा चाहिँ के भन्छ हौ टिका झरेछ के, अनि मैले चाहिँ देखाउँदैछु है त साथीहरू। अनि नि साथीहरू मैले टिका लाउन चाहिँ मिल्दैन, मलाई कसैसँग ढोक भेट गर्नु मिल्दैन, त्यही भएर मैले चाहिँ दक्षिणा चाहिँ दिनुभयो, मैले चाहिँ दक्षिणा चाहिँ लिएँ है साथीहरू। अब ढोक भेट त मिलेन नि त टिका लाउनु। लु हामी चाहिँ मजाले हँस उठ्दैछौँ है त, टक्कै पारामै हरियो खुर्सानी अगाडि तोङबा छ, झरम झरम पार्दैछ हामी चाहिँ सबैजना के यतिखेर खाजा खाने टाइम।
अघिको नानीहरू यहाँ देउसी माग्दै ल है।
जेठोमा छोरो, ए पाइलटै बनुन्, ए इन्जिनियर बनुन्, ए यो घरको ए जेठोमा छोरी, ए डाक्टरै बनुन्, ए टिचरै बनुन्,
त्यति अलिक
अब हामी पैसा अझै पनि यहाँ आउँदैछ है।
ए यो घर कत्रो, ए दरबार जत्रो, ए आएका हामी, ए देउसुरे खेल्न, ए भन मेरा साथीहरू, ए राम्ररी भन।
ए चिप्लो घर चिप्लो मान्छे खै भनेको हो।
चिप्लो बाटो र भन्न नि
यिनीहरूले भन्।
ल
कति एक लिटरसिप चाहिँ को
ल ल अझै पनि गाउन नि, अब पो पैसा आउँछ नि।
गोजी थाम्दै हुनुहुन्छ है।
लास मान्नु हुँदैन जसै
गाउँमा चाहिँ 100 दिन्छ।
अनि खोइ अनि भट्याउनु नै हुन्न छ।
एउटा गीत गाउ ल तिमी। ल ल ल अनि हेर्नु पर्यो नि।
राम्रो त्यो उसलाई मात्र दियो अब पैसा दिन्छ नत्र त नि। राम्रो गीत गायो भने त नि जसको कला छ त्यसलाई मात्र पैसा दिन्छ, नत्र कला बिना भए पैसा त्यतिकै दिँदैन।
ल अब नत्र भने यहाँ कहाँ कसले भट्याउनुहुन्छ अनि देउसीले भन्ने अब तिमीहरू। ल ल यहाँ माइक्रोफोन यहाँ दिनु। ल नभट्याउने ल ल भट्याउ त ल।
ल बाट बाट
आहै भन मेरा भाइ हो,
देउसीरे
पान देउसी।
आहै भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई कर, ए देउसुरे भन, ए रातो बाटो, ए चिप्लो बाटो, ए यो मात्र होइन।
आहै सेवै मागी, आहै बलै मागी, आहै त्यहाँबाट, आहै आउँदामा खेरि, आहै त्यसै ठाउँको, आहै इन्द्रेणी कोसी, आहै पापीमा कोसी, आहै लाडीमा बस्यो, आहै बढीमा बस्यो, आहै हामी सिपाही, आहै कसो गरौँ, आहै कसरी तरुम, आहै आपतै पर्यो, आहै विपतै पर्यो, आहै भनीमा किन, आहै साङ्गो खोज्दा, आहै साङ्गो छैन, आहै डुङ्गा खोज्दा, आहै डुङ्गामा छैन, आहै किस्ती खोज्दा।
ल है, देउसी खेल्ने नानीहरूलाई पनि दक्षिणा दिएर हामीले पठायौँ। अनि फेरि अहिले नाचगान फेरि सुरु भइसकेछ। अनि हेर्नुहोस् होला, म चाहिँ हेर्नुहोस् न फेरि तोङ्बा फेरेर अर्को भाँडामा मैले तोङ्बा लिएछु है त साथीहरू। लास्ट लास्ट दिन त्यहाँदेखि उता चाहिँ कता गएछ हौ सुम्नीमा? ल है साथीहरू,
If you miss the train I'm on, you will know that I am gone. You can hear the whistle blow 100 miles, 100 miles, 100 miles, 100 miles, 100 miles. You can hear the whistle blow 100 miles.
Thank you.
मैले त सुरु मात्रै आउँछ भनेको
ओइ लो है साथीहरू, हामी चाहिँ नाच्दा नाच्दा आज एकदमै रमाइलो भयो है।
What a talent!
के भन्छ सबै टिकाहरू लायो अघि नै है, खाजाहरू खायो।
What a talent!
अनि नाच्दा नाच्दा गर्दाखेरि अझै यी साँझै परिसकेको छ। खासमा म चाहिँ आजै जानुपर्ने थियो क्या घर चाहिँ। अनि उता म चाहिँ दिदीको घरबाट आएको हो नि त, दिदीको यता के भन्छ यता पुर्ख्यौली गाउँ आएको नि त हामी चाहिँ। अनि म चाहिँ आजै दिदीको घरबाट सामानहरू सबै लिएर आएँ नि त। मतलब हुन्छ नि त्यो हिजो म जाँदाखेरि अलिअलि के के सामान आफ्नो हुन्छ नि त, कपडाहरू लिएर गएको थिएँ नि त, त्यो सामान सबै म लिएर यहाँ आएको थिएँ कि। अब यहीँबाट म चाहिँ छुटेर घर जान्छु भनेर भनेको थियो। अनि यही साँझ परिसक्यो है नाच्दा नाच्दै। अनि अझै पनि नाच्नु पर्ने रे, भरे खाना खानु पर्ने रे भनेर भन्दै हुनुहुन्छ। अनि म चाहिँ घर गइनँ कि। अनि म आज यहाँबाट फेरि दिदीकै घर फर्केर जान्छु कि त्यो सामान लिएर, सामान भन्दा नि झोला लिएर। अनि म बिहानै उठेर चाहिँ फेरि उता घर जान्छु है। अनि लै साथीहरू, त्यहाँ चाहिँ मेरो दिदीको छोरी गीत गाएको गाएछ है अघिदेखि। अनि साथीहरू आज चाहिँ एकदमै रमाइलो भयो है। अब म चाहिँ जुठो परेको कारणले म चाहिँ टिका लगाइनँ मैले चाहिँ। अनि दिदीहरूको चाहिँ अब दिदीहरूको चाहिँ उतै छ नि त, अघि मैले भिडियो देखाइसकेको छु तपाईँहरूलाई। अनि यता चाहिँ के भन्छ पुर्ख्यौली गाउँ क्या, उहाँको दाजुभाइ छरछिमेक सबै यही हुनुहुन्छ नि त। उहाँ त पर चाहिँ त्यो के भन्छ घर बनाएर बस्नु भएको नि त उता। अनि उता पनि छिमेक नै भइसक्यो। अनि यता पनि अब पुर्ख्यौली भनेको त आफ्नै सबै आफ्नै घर आफ्नै माटो है यता। अनि आज चाहिँ यहाँ टिका लाउने उहाँहरूको प्लान थियो क्या। अनि मलाई नि दिदीहरूले बोलाउनु भयो, म चाहिँ खासमा आएको आज यहाँ है। अनि त्यही हो, हिजो पूजा थियो नि त, त्यही भएर दिदीको घरमा चाहिँ खासमा आएको। अनि दिदीको घरबाट त दिदीको पुर्ख्यौली गाउँ पनि म आएँ कि, अहिले यहीँ छु। अनि त्यही हो, म बिहान अब दिदीको घर जान्छु। अनि बिहानखेर चाहिँ म यहाँ त्यहाँबाट बिहानै साँझ पखै उठेर म चाहिँ घर जान्छु है त साथीहरू। बिहान मेरो काम छ नि त, भोलि त घर गएर। ल रात परिसकेको छ है, नाचेको छ नाचेको छ है त हामी चाहिँ साथीहरू, टन्न टन्न नाच्यो है। ल है उनी साथी चाहिँ हामी पहिला सानो कक्षादेखि एसएलसीसम्म चाहिँ हामी सँगसँगै पढेको थियौँ। अनि हामी स्कुलमा पनि सँगसँगै बसेको थियौँ। अनि त्यो के भन्छ क्लासभित्र पनि एउटै बेन्चमा बस्थ्यौँ। अनि हामी चाहिँ एकदमै मिल्ने साथी हौँ। अनि हामी आफन्त पनि हौँ, अर्को कुरा स्कुलको साथी पनि हौँ। अनि हामी चाहिँ अचम्मले भेट भयो कि है, उसकैकोमा चाहिँ गाउँ गएको थियो नि त। अनि ऊ पनि आइराखेको रहेछ। हामी चाहिँ एकदमै मस्तले गफ गरिराखेको छौँ नि त, दुईजना टन्न बोलिरहेको छौँ। तर नि बाहिर पुरै साउन्ड सिस्टम के भन्छ पुरै गीत घन्किराखेको कारण चाहिँ हामीले के भन्छ त्यहाँ साउन्ड मैले राख्न सकिनँ, मैले आफैले, त्यही भएर मैले आफै बोल्दैछु। अनि नि साथीले चाहिँ यो चाहिँ अल्कोहल त अलिकति चाहिन्छ है, ल है पिउनुपर्छ है, आज त दसैँ हो, मैले भनेको मान्नुपर्छ अरे। अनि म चाहिँ अलिकति टेस्ट लिँदैछु है त। अनि तर म साह्रो त्यो के भन्छ यो रक्सी छ नि, यो चाहिँ मलाई राम्रो के भन्छ राम्रो भन्दा नि मलाई पिउन चाहिँ राम्रो लाग्दैन, अनि मिठो पनि लाग्दैन है मलाई चाहिँ। अनि यहाँ कर गरिरहेको छ कि, अनि यहाँ फेरि अर्को सोल्टीले पो अलिकति थपिदिनु भयो है। अब नपिउ भन्दा पनि पिउ के पिउ भन्दै हुनुहुन्छ, मैले पिइ पनि सकेको छु। अब म आधी चाहिँ सक्छु होला, म आधी चाहिँ सक्दिनँ है। अनि अहिले चाहिँ हामी दुईले एकदमै मिठो मिठो कुरा गरिराखेको छ है, पहिले स्कुल लाइफको यस्तो गऱ्यौँ है, त्यस्तो गऱ्यौँ है, यस्तो त्यस्तो भनेर हामी चाहिँ भनिराखेको छौँ। अनि बाहिरको साउन्डले के भन्छ गीत बजिराखेको कारण चाहिँ मैले त्यो हटाइदिएँ है साथीहरू। अब म चाहिँ सुरु पनि पार्दैछु है दसैँमा। ल हामी चाहिँ एकदमै मस्त छौँ है, गफमा मस्त छौँ। दसैँमा पिउनुपर्छ अरे, त्यही भएर मैले चाहिँ अलिकति सुरुप पार्दैछु है उसको करले। तर मलाई खासै पिउ चाहिँ हुँदैन है, अरूखेर पनि मलाई साह्रो मिठो चाहिँ लाग्दैन है त साथीहरू रक्सी चाहिँ। हामी चाहिँ मस्त गफमा के उहिलेको कथा कहानी सुनाइराखेको छौँ, तर बाहिर गीत घन्किराखेको कारण चाहिँ मैले त्यो भोइस चाहिँ त्यो साउन्ड चाहिँ हटाउनु पर्यो साथीहरू। के भयो रे?
अक्सिजन कम भयो कि?
होइन हौ,
अक्सिजन कम भयो भने
नाच्दा
एनर्जी कम भयो भनेको, त्यो एनर्जी कम भनेको चाहिँ कोदोको छ्याङ
नाच्दा नाच्दा यता के अरे इनर्जी कम भयो रे साथीहरूलाई।
अल्कोहल, त्यो चम्किएपछि चाहिँ फुल इन्जोय।
अहिले चाहिँ ब्रेक टाइम छ, अहिले चाहिँ 8-9 बजिसकेको छ, नाचेर हैरान छ। यहाँ नाच्दा नाच्दा पसिना भयो। अनि अक्सिजन कम भयो रे भन्नुहुन्छ।
ए तेरो आज त के भयो, काका र भतिज निकै कम्पिटिसन भयो त अनि।
बा कोदोको झोल पो मागेको हो कि?
अक्सिजन होइन के, saline saline saline.
ओ ए ए अक्सिजन त्यो नि होइन,
हे तेरो
This is saline, this is saline.
झोल कम भएको, झोल कोदोको झोल कम भएको रहेछ नि त, त्यही भएर पो यहाँ नाच्नै नसकेको रहेछ नि त साथीहरूले।
No no,
म
नास्ता नास्ता गरेर मन थाकिसक्यो, अब त फोन पक्रिनु नि यस्तो मेरो पाखुरा दुखिरहेको छ नि, धेरै नाच्यो नि त, कति नाच्यो कति नाच्यो है, दिउँसो नाच्यो अनि ब्रेक टाइम, अनि त्यसपछि त कन्टिन्यू 2 घन्टा जति
चाहिँ फेरि कति
आज फुल एक्सर्साइज हो के।
नाच्यो होला। यहाँ मेरो यहाँ चलाउनु भएको छैन है भेनाजु।
बेनासँग नाचेपछि त्यसरी पो थाक्छ। हेर बेना अझै पनि थाकेको छैन।
साली कसको?
भेनाको
बेनाको तर भन्न नमिल्ने।
ल आज एकदमै रमाइलो गर्दैछौँ है त, टन्न नाचेर यहाँ चाहिँ साँच्चै अहिले चाहिँ के हो, यहाँ फोन पक्रिन सकेको छैन जस्तो छ।
यस
अनि टन्न नास्ता नास्ता गरेर एकछिन ब्रेक टाइम अब फेरि सुरु त हुने नै होला कि, अब म त करङ नै दुखिसकेँ, अब त हेर्ने बस्छु म त।
त्यो ब्रेक टाइम स्कुलमा इङ्ग्लिसमा ब्रेक टाइम भनेको मे एनुम चाहिँ चितु नेसु एनुम छु।
सिआरएमसी न के?
ओ सिआरएमसी नि, सिआरएमसी
हो
यस सिआरएमसी का ए छुई मका
ओ मे
करङ नै
लु जपोची हेबे नुपे
लु जपोची
मरि चनि पे दबाई
दिहाल्ने तिमी दिहाल्ने ल ल
दबा आमामा उङ्ग चाहिँ तुङ मुतुङ हो
लेम लेम लिपे
त्यो नि मना ऊ त्यो हो काका भतिजी
अलस्यो लै लै मरे अलस्यो मना एन बात पुचा
अका यो फोन गर्ने त्यहाँ
पो पोसका मरि चनि पे कका
म यो कुम्बी
मेखी मका
खोएपछि मिस कोस्ते you miss कोस्ते एन दाल झाटी मुने तङ दुई बहिनी माङ्गे रामप्रसाद निमको लो कुम्बरासनीको कमलम हो त्याङमी मन हुन रेट मुतो त्यही छम तो मुतोङस्यो
मलाई छम गएको काम।
फेपसी एन क्यो काम मका
उङ चाहिँ चिबसम मुतोङस्यो त्यो त्याबी
साली भेना पस्यो तबी
आस्यो
ले साली भेना साथीहरू हेर्नुहोस् होला।
लै लै सेस्नु मारी मका
ले लु है त काका भतिजी, काका भतिजी,
लै लै। Yes,
काका भतिजी।
फुल इन्जोय
yes.
फुल इन्जोय लु
एनुअल चाहिँ 2082 सालमी दिवाली उपलक्ष्य बिचै ओके चुपो कम ओखमुल कम बिचै फुल इन्जोय मुका मारी चाहिँ सिपे मुका स्यो
छम
अलस्यो
उहाँ चाहिँ बिच चिया तुङ खता स्यो मेलो।
नमस्कार दाक्सु। ल काका भतिजी हेर्नुहोस् होला है साथीहरू।
तुङकिस्यो मका
ल लु हो
आमा 1 घन्टा जस्तो 3 घन्टा त भएछ नि घन्टा नन स्टप
टन्न गर्मी भयो, नास्ता नास्ता गरेर मैले चाहिँ के भन्छ अनुहार पनि धोएँ नि, टन्न गर्मी भएर।
ये चामो कि म
अनि नास्ता नास्ता गरेर टाइम पो टन्न गइसकेको छ।
खै मागे सुन सान खेबी खेबी हेङ्गुलिकी।
अब कति नाच्ने हो थाहा छैन है, के अब नाचिन्छ के सुतिन्छ अब साथी भन्नुहोस् त।
अब दुई बहिनी पर्खिनै
अबै
घर पनि गएन आज
पर्छ।
नाच्नु पर्छ नि,
म,
रामप्रसाद निमकोलो कुम्बरास निमकोलो कमलाकोलो सन्चीकोलो
नाच्नु पर्छ नि के को।
बिहान भएसम्म त होइन होला नि।
हुन्की खाना चेकिनमा एकछिन इन्जोय गर्ने, त्यहाँबाट चुर्ने।
सरी सरी, हामी इन्जोय गर्दाखेरि फुल इन्जोय गर्ने होइन, आफ्नो काम आफ्नो व्यस्तता आफ्नो ठाउँमा छ होइन, इन्जोय गर्दा चाहिँ फुल इन्जोय हो कि।
Yes
I love your moment, this is moment होइन।
Yes,
I love so much, I am so happy.
yes, exactly, exactly.
yes yes yes
Happy Diwali, happy Tihar.
Happy Deepawali है त सम्पूर्णलाई।
yes
अहिले चाहिँ विश्राममा छौँ है त साथी।
yes yes. अहिले चाहिँ हामीले केही टाइम चाहिँ ब्रेक टाइम लिएर हामी 3 घन्टा हामी चाहिँ 6 बजेबाट नन स्टप नाचेको, अहिले चाहिँ 9 बजेर 12 मिनट गइसक्यो। हामी 3 घन्टा 12 मिनट करिब नाचिसकेछ।
एक
कुर्सी सुङको मितो ए मेका उदिल बिल्याङ थे लेबेक बे नम अफ तेके थियो ngam खो
फेरि मेनुन माङ खबी फेरि
मेकी मामाङ दिक थेने मा ते रा दिक
मनुन सुरबी फेरि
मेनि मना वेंगा थे मगा सेन्दो मे
मैंने फेरि माङ त्यो छेले माङ क्रप्स गएँ सेन त नि छैन नि।
सिदाङ सेन्दो मना गजा बङको टाइमिङ खो थे सेन्दो न ती बङ पेङ नन डफ तोङ जो मना
ए के फेरि मा बिनि फेरि बुबु म खै के के थियो के मा
मना कि मे कि दिक न उन अमस फेस तेंगा थे मांगे थे तो हमना थे yang mana mo amas ni mu फेस ने
ल त अब।
मेनी मो
अजन गजा थियो खता मे बेन
तिमी नम्या हेम खता नि
उमाङ दुमाङ क्रिम खोस्ते हे पलक कुर्सी सुङसा मे बेटी अब स्कुल मुसा ख्वान पे लो सोमिन चार्ज खस्तना ख्वान पे
दुम ए माना माके कुर्सी अनि कुर्सी त्यो सोने त्यो समय बि संग सेन त्यो उबाग भन
मे बेना मना के उनी मे कुसुन्डा मुंगला ताबो मे बेना म मे Ngam go makan mi
Mana mang mana mang
ngoi sien tong ta ngoi sien tong ta sien tong ta na चाहिँ अब ए गेन tong ta मेबेना चाहिँ ए तेबी रहेछ नि ए तेफिम मे माङ्गे रमिथे न माङ्गे नम अफ दिगै थे यसै से किलो अब हेबे बङ पे तन्नु नम पुछे ang हेबे बङ पे तन्नु नम रखते हेबे तन्नु थे मका खोले दो मग्रिन त्यसो सेन धोइ मका उङ चाहिँ नि मका मेन।
maka kursi maka ata pem maka maka nom rap sa sei kilo ani ए बाबा maka phong pa nga maka imas mang gai dhar te ni.
लु अब चाहिँ खाना खानुपर्ने रे है। अनि त्यहाँ खाना पस्किँदै हुनुहुन्छ। अनि हामी चाहिँ खाना खानलाई बसिसकेका छौँ है। अनि हामी चाहिँ अब खाना खान्छौँ है साथीहरू। अनि चाहिँ सुत्नुपर्छ किनकि टाइम पनि टन्न गइसकेको छ नि त। नाच्दा उफ्रिँदा गर्दा है, रमाइलो गर्दा हाँस्दा हाँस्दा एकदमै रमाइलो भयो साथीहरू। अब के भन्छ, फर्स्ट टाइम दसैँ तिहारको टाइममा चाहिँ दिदीको गाउँ गएको है फर्स्ट टाइम। तर एकदमै रमाइलो भयो, नसोचेकै भयो कि मैले सोचेको थिइनँ यति रमाइलो हुन्छ भनेर त है। सबै रमाइलो रमाइलो मान्छेहरू है, थोरैजना भेट भए पनि एकदमै रमाइलो भयो। ल साथीहरू हामी चाहिँ खाना खाँदैछौँ है त। साथीहरू अब चाहिँ सुत्नु पर्यो है साथीहरू। लु धमाधम खाना खाँदैछौँ त।
ल गुड मर्निङ है साथीहरू, म चाहिँ यहाँ आफ्नो घर आइसकेको छु। अनि हिजो उतै सुत्यौँ नि त हामी, अनि हिजो राम्रोसँग भिडियो इन्डिङ गर्न पनि पाएन, त्यही भएर म छोटो भिडियो लिएर आएको छु। आज म चाहिँ बिहानै उठेर आएको नि त, यहाँ मेरो काम छ। अनि राम्रोसँग उज्यालो नभइकन म चाहिँ आएको, दिदीहरू कोही पनि उठ्नु भएको थिएन है उता। अनि म चाहिँ उठेर आएँ। अनि फेरि यहाँ माथिल्लो घरको दिदीले चाहिँ यहाँ सेलरोटी टन्न पोलेर यहाँ ल्याउनु भएको छ। म चाहिँ चियासँग यस्तो खाँदै बोल्दैछु। अनि नि साथीहरू, अब हिजो मैले प्रायः भनिसकेको छु सबै कुराहरू है, एकदमै रमाइलो भयो। यहाँ त्यो दिदीहरूको चाहिँ पुर्ख्यौली गाउँ चाहिँ गएको हिजो, अनि टिका टालो भेटघाट त्यस्तो एकदम रमाइलो भयो। अनि म चाहिँ टिका लाउन मिल्दैन नि त, अब ढोकपेट गर्नु मिलेन, त्यही पनि एकदमै रमाइलो भयो है। अब टन्न आफन्तहरूसँग है गफसफ भयो, अब रमाइलो खायौँ नाच्यौँ, एकदमै रमाइलो भयो क्या। राति अबेरसम्म बस्यौँ हामी, 12:30सम्म बस्यौँ के। अनि त्यसपछि चाहिँ अब त्यही हो, भिडियो इन्डिङ गर्न पनि पाइनँ के। अनि त्यसपछि त हामी सुतिहाल्यौँ। अनि म बिहान उठेर कुद्दै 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 आएको, अहिले चाहिँ कति 7:15 भएको छ। अनि म चाहिँ घर आइपुगेको छु। अब मेरो काम छ नि त यहाँ, त्यही भएर म चाहिँ कुद्दै आएको है। आज चाहिँ भाइटिका है, सबैजनाले ह्याप्पी भाइटिका है, राम्रोसँग मनाउनुहोस् होला, टिका लाउनुहोस् होला, खुसी हुनुहोस् होला, राम्रोसँग बस्नुहोस् होला भन्दै आजको ब्लग चाहिँ म यही अन्त्य गर्छु है त। सबैजनालाई नमस्कार, बाई बाई।